रासन भण्डारहरू छ, त्यसलाई चाहिने हाम्रो कम्युनिकेसन्सहरू सिस्टमहरू, इन्डिपेन्डेन्ट कम्युनिकेसन सिस्टमहरू चाहिँ हामीले डेभलप गरिसकेका छौँ। त्यो अवस्थामा पनि काम गर्नेछ। त्यस्तै गरेर चाहिँ हामीहरूले हरेक ठाउँमा हाम्रो मेडिकल रेस्पोन्ड गर्ने हुनाले चाहिँ मेडिकल रेस्पोन्डरको रूपमा र त्यो औषधिहरू चाहिँ हामीले त्यो ठाउँमा सुरक्षित राखिरहेको छौँ। त्यस्तै गरेर चाहिँ नन फुड आइटमहरू पनि हामीहरूले रिजर्भ गरेर राखेका छौँ। त्यसको साथसाथै हामीलाई चाहिने वास्तव भेहिकल्सहरू हामीले एकचोटि चाहिँ मुभ गर्दाखेरि हाम्रो टोटल क्यापासिटीको 40% हाम्रो म्यान पावरलाई हामीले मुभ गर्न सक्छौँ, त्यस्तो आवश्यकता परेको बेलामा राखेका छौँ।
अहिलेको संरचनाले, अहिलेको सडकले अथवा त्यो अस्तव्यस्तताले तपाईँलाई काम गर्न दिन्छ?
हो, अब यसकै लागि चाहिँ हो हामीले वास्तवमा सम्पूर्ण सुरक्षा निकायहरू, सम्पूर्ण नेपाल सरकार र इन्टरनेसनल भनौँ न आइएनजिओहरूसँग चाहिँ र अन्य जनताहरूसँग मिलेर काम गर्नुपर्ने आवश्यकता नै त्यसको लागि हो वास्तवमा। र हामीहरू वास्तवमा प्रिपरेसन चाहिँ वर्स्ट केसलाई चाहिँ प्रिपरेसन चाहिँ हुनुपर्छ।
एउटा सशस्त्र प्रहरी जवानको भागमा करिब 700-800 जनता आउने रहेछन् होइन, सुरक्षाको दृष्टिकोणले हो।
हामीहरूले त्यसलाई चाहिँ वास्तवमा त्यसरी भाग लाउनुभन्दा पनि त्यस्तो कन्डिसनमा हामीले सम्पूर्ण सुरक्षा निकायहरू, सेक्युरिटी फोर्सेसहरू एउटै ढिक्का भएर एकैचोटि भएर त्यसरी काम गर्दा चाहिँ सजिलो आउँछ। अब कुन बेला कस्तो किसिमको अवस्था परिस्थिति आउँछ भनेर चाहिँ मान्छेलाई हिसाब गर्नुभन्दा हिसाबले गऱ्यो भने त 700-800 भन्दा अझ बढ्ता पर्छ। त्यसरी भन्दा पनि कस्तो किसिमको चाहिँ प्रब्लम समस्या आउँछ र कसरी त्यसलाई ट्याकल गर्नुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ र त्यसलाई आफूले चाहिँ प्रिपेयर हुनु चाहिँ ठुलो कुरा हो
ठुलो विपद वा प्रकोपमा को पहिले पुग्ने, कसले पहिले त्यसको इनिसिएसन लिने, कसको नेतृत्वमा, जस्तै सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, कसको पहिला अपेक्षा गर्ने जनताले, कसले इनिसिएसन लिएर जाने, यो क्लियर छ सङ्गठन आफूहरू भित्रै?
एकदम। यसमा चाहिँ कस्तो हुन्छ भने हामीहरू यसमा एकदम क्लियर छौँ। सबभन्दा ठुलो र छिटो गर्दाखेरि चाहिँ वास्तवमा फर्स्ट रेस्पोन्डर भनेको त्यहाँको लोकल पिपुल नै हो। लोकल पिपुलले जस्तो छिटो घटनाको कसैले पनि थाहा पनि हुँदैन र उनीहरू चाहिँ जस्तो तुरुन्त त्यसलाई चाहिँ रेस्पोन्स गर्ने अरू कोही पनि हुँदैन। त्यसपछि चाहिँ
यो त साधारण प्रकोपको मात्रै कुरा भयो।
होइन, त्यसपछि म कुरा आउँदैन। त्यसपछि कस्तो हुन्छ भने कुन चाहिँ निकाय सबभन्दा नजिक छ, त्यसमा नेपाल आर्मी पनि हुनसक्छ, सशस्त्र प्रहरी पनि हुनसक्छ अथवा नेपाल प्रहरी पनि हुनसक्छ। त्यसमा सिडिओहरू एकदम होइन, त्यसमा सबैको दायित्व बराबर हुनुपर्छ।
तिनटैको बराबर दायित्व छ त्यसो भए होइन?
केवल आर्म पुलिस फोर्सको म्यान्डेट भयो यो आर्म पुलिस फोर्सले मात्रै गर्ने भन्ने होइन, अब यो सबैको दायित्व त्यतिको हुनुपर्छ र सबैको वास्तवमा रेस्पोन्सिबिलिटी पनि त्यही हुनैपर्छ।
अवश्य
त्यसकारण चाहिँ यो जम्मै सिडिओ साहेबहरूलाई तुरुन्त खबर हुन्छ र हामीहरूले तुरुन्त एक्सनहरूमा चाहिँ गइहाल्छौँ। र यसमा वास्तवमा तिन चारवटा कुरा चाहिँ एकदम जरुरी छ, इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ हामीहरूले एकचोटि पोखरामा प्र्याक्टिस पनि गरेका थियौँ, वाटर डिजास्टर भयो भने त्यसलाई रेस्क्यु कसरी गर्ने भनेर तिनटै सुरक्षा निकायहरूको उसमा चाहिँ नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल पुलिस पनि। एउटा कुरा के हुन्छ भने कसको कस्तो किसिमको क्यापासिटीहरू छ त्यो कुरा एकअर्कालाई जान्न एकदम जरुरी छ। कुन चिजको क्यापासिटी छ, कस्तो किसिमको एक्सपर्टिज छ भनेर एउटा। अर्को कुरा कस्तो छ,
जान्न जरुरी छ भनिसकेपछि अहिलेसम्म जानकारी छैन।
हामीसँग छ, हामीसँग त्यो किसिमको कोअर्डिनेसन छ र यसको सम्पूर्ण डिटेल चाहिँ यो गृह मन्त्रालयमा NEOC भन्ने छ, नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भन्ने छ, त्यसमा चाहिँ सम्पूर्ण त्यसको चाहिँ डेटाहरू चाहिँ भइसकेको छ। तर यो सम्पूर्ण चिजहरू छ, त्यो मैले खालि कुराको उसमा मात्रै भनेको हुँ, वास्तवमा यो जान्न जरुरी छ। त्यो त्यहाँको क्यापासिटीहरू हेर्नु पऱ्यो एउटा। अर्को कुरा कस्तो छ भने त्यो डिजास्टरको चाहिँ रेस्क्यु अपरेसनहरू गर्दाखेरि अथवा चाहिँ त्यसलाई चाहिँ उद्धार गर्दाखेरि कसको कुन किसिमको वास्तवमा चाहिँ क्यापासिटीहरू छन् होइन, एक्सपर्टिजहरू छ र कोअर्डिनेसन कसरी हुन्छ, that is very important. Information sharing र कोअर्डिनेसन एउटा भयो।
कोअर्डिनेसन
अर्को कुरा कस्तो छ भने हामीसँग त इक्विपमेन्ट्स त छ, त्यो इक्विपमेन्ट्सले परेको बेला काम गर्न सक्छ कि सक्दैन त भनेर चाहिँ त्यो इक्विपमेन्ट्सको टेस्ट पनि गर्न जरुरी छ। अर्को कुरा कस्तो हुन्छ भने एकदम एकदम।
त्यो टेस्ट भइरहेको छ कि छैन?
र अर्को कुरा कस्तो हुन्छ भने त्यसपछि चाहिँ हामीले त्यो जम्मै चिजहरू प्रयोग गरेपछि हामी कति कन्फिडेन्सका साथ त्यो कामहरू गर्न सक्छौँ त परेको बेलामा। त्यसले गर्दा हामीले त्यो ट्रेनिङमा पुरा प्र्याक्टिकल, यसमा बेसिकली प्र्याक्टिकल बेस्ड क्लासेसहरू हुन्छ। र यो जुन पोखरामा हामीले प्रयोग गरेका थियौँ वास्तवमा अपरेसन फेवा अथवा प्रयास भनेर, त्यसमा पनि धेरै सक्सेसफुल भएर त्यसपछि चाहिँ सम्पूर्ण सुरक्षा निकायहरूमा र सम्पूर्ण त्यहाँको जनताहरूबाट पनि यस्ता किसिमको प्र्याक्टिसेसहरू चाहिँ धेरै ठाउँमा हुनु पर्यो भन्ने कुराहरू आइरहेको छ।
यो जहाँ जोखिम विपद प्रकोप आइहाल्छ त्यहाँ चाहिँ यो सुरक्षा सङ्गठनहरूको उपस्थिति अलिकति ढिलो हुन्छ भन्ने खालको आम जनताको गुनासो रहेको छ।
त्यसको कारण चाहिँ हामीलाई लाग्छ अब एउटा चेन अफ कमान्डमा चल्नुपर्ने, त्यसमाथि अब एउटा बैठक बसेर निर्णय गर्नुपर्ने हुन्छ होला होइन, को जाने कसरी जाने भनेर, त्यसले ढिलो हुने हो कि यसलाई मेटाउन सकिन्छ?
हजुर, होइन होइन, यसलाई मेटाउन सकिन्छ होइन, यो छँदै छैन वास्तवमा। किनभने हामीले जुन किसिमको चाहिँ डिजास्टर भयो भने हामीले जुन हाम्रो युनिटहरू खडा गरेका छौँ भनेको छौँ 24 आवर नै हरेक ब्रिगेडहरूमा छ त्यो, हरेक बटालियनहरूमा छ र त्यो हरेक युनिटहरूमा पनि राखेका छौँ हामीहरूले। त्यसको लागि आदेशको जरुरत पर्दैन। हामीहरूले पहिला नै चाहिँ पूर्ण जानकारी के गराइसकेको हुन्छौँ भने डिजास्टर हुनसाथ चाहिँ यो माथि चेन अफ कमान्डको माथिल्लो तहको आदेश लिनु पर्दैन, त्यो तुरन्त ऊ चाहिँ मुभ हुनसक्छ, एकैचोटि रेडी छ।
भनेको एउटा टिम रेडी छ। करिब 7-8 वर्षको अनुभव डिजास्टर म्यानेजमेन्टमा, यसको च्यालेन्जेसहरू के देख्नु भएको छ?
ओ च्यालेन्जेसहरू त वास्तवमा 3-4वटा चाहिँ एकदम सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ हामीहरूको वास्तव टोपोग्राफी जुन जियोग्राफी छ त्यो पनि एकदम च्यालेन्जेस हो। एउटा चाहिँ हेफाजार्ड किसिमले जुन किसिमले चाहिँ वास्तव सहरहरू चाहिँ डेभलप भइरहेछ त्यो पनि एउटा ठुलो च्यालेन्ज नै हो है।
भइरहेछ।
अनि अर्को एउटा कुरा के छ भने अवेरनेस, लोकल पिपलमा जनतामा अवेरनेस त्यो पनि एउटा च्यालेन्ज हो। र इक्विपमेन्ट्स जुन मोडर्न इक्विपमेन्ट्सहरू हुन्छ त्यो इक्विपमेन्ट्स पनि एउटा च्यालेन्जको रूपमा लिइरहेको छौँ हामीहरूले वास्तवमा। त्यसकारण यी जम्मै चिजहरू चाहिँ हटाउन सक्यौँ र त्यो कोअर्डिनेट गर्न सक्यौँ भने चाहिँ यो हुन्छ। र अहिले वास्तवमा मिनिस्ट्री अफ होम एफेयर्सले त्यो किसिमको कोअर्डिनेटहरू गरिरहेछ र हामीहरूको वास्तवमा नेपाल आर्मीसँग नेपाल पुलिससँग चाहिँ एकदम राम्रोसित कोअर्डिनेसनमा कामहरू भइरहेछ।
सशस्त्र प्रहरीको चिफ तपाईँ होइन, अब यो 3-4वटा चुनौती अथवा अभावहरू यो त हामीले औँल्याइयो, अब प्राकृतिक कुरा यो भौगोलिक खण्डको हिसाबले त हामीले गर्न पनि केही सक्दैनौँ, तर अन्य 2-3टा चिजहरू जे जे भन्नुभयो नि त्यसलाई त तपाईँले आफूले इनिसिएसन लिएर राख्न सक्ने अथवा आफ्नो सङ्गठनलाई त्यो
हजुर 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 हो हो
बताउन सक्ने, भन्न सक्ने, निर्देशन दिन सक्ने तपाईँको त्यो पोस्टमा त्यो भूमिकामा रहनु भएको छ।
होइन, यो शिक्षा हामीले यसलाई भनिहालेँ नि सिरियसली हेरिरहेको छौँ। वास्तवमा यसको चाहिँ हामीले कार्यान्वयन पक्षमा गइसकेको छौँ। एउटा जस्तै हामीले नेपालभरि के गरिरहेछौँ भने करिब करिब सम्पूर्ण हाई
सरकारलाई चाहिँ, मन्त्रालयलाई, सरकारलाई चाहिँ ठुलो डिजास्टर आयो भने हामी सक्छौँ भनेर ढुक्क पार्नु भएको छ कि हामी सक्दैनौँ, अरू चिज हामीलाई थप, इक्विपमेन्ट थप अथवा हामीलाई स्रोत साधन अपर्याप्त छ भनेर भन्नुभएको छ।
होइन, यसमा चाहिँ सरकारलाई चाहिँ हामीहरूले आफूले सक्दो प्रयासहरू गरिरहेको छौँ भने चाहिँ सरकारसँग प्रष्ट छौँ हामीहरू र सरकारलाई पनि यो कुरामा प्रष्ट हुनुहुन्छ, किनभने हाम्रो हरेक चिजहरू कोअर्डिनेसन र कोअपरेसनमा उहाँको इन्फर्मेसन सेयर गरिहाल्छौँ हामीहरूले, उहाँलाई जानकारी दिइहाल्छौँ र उहाँहरूले पनि चाहिँ त्यो घटना घट्यो भने चाहिँ जानकारी गराइहाल्नुहुन्छ र हामी मुभ भइहाल्छौँ। यहाँ हामी वास्तवमा सरकारसँग चाहिँ हामी अलग छैनौँ, हामीसँग सरकार अलग छैन, हामीहरू एउटै हौँ भन्ने भावना राख्नु पऱ्यो एउटा कुरा। अर्को कुरा कस्तो छ भने त्यसको लागि चाहिँ हामीले भित्र कति प्रिपरेसन गर्नेछौँ गरिरहेको छौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जस्तै हामीहरूको कस्तो भइरहेको छ भने कुनै पनि ठाउँमा कुनै पनि घटना घट्यो भने हाम्रो टोल फ्री नम्बर छ 1114 1114, त्यसमा फोन गऱ्यो भने हामीले तुरुन्त मुभ गर्छौँ।
जनताले जुन सशस्त्र प्रहरीप्रति अपनत्व महसुस गर्न सकिरहेका छैनन् नि, विच्छेद जस्तो छ नि सम्बन्ध, तपाईँहरूले भन्नुभएको छ जुनसुकै समय जुनसुकै ठाउँ जहाँ पनि जति बेला पनि हामी पुग्छौँ भनेर, त्यो अनुभूति जनताले किन गर्न नसकेका होलान्?
हो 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 होइन, अहिले यो चाहिँ म के भन्छु भने वास्तवमा अहिले त्यस्तो किसिमको अवस्था छैन। अहिले हामीहरूले वास्तवमा जुन किसिमले चाहिँ रेस्पोन्सहरू गरिरहेको छौँ, क्विक रेस्पोन्सहरू स्पेसली धेरै इक्जाम्पलहरू दिन्छु। मैले विदेशीहरूको कुराहरू गरेँ मैले अघि, नेपालीहरू पनि अस्ति भर्खर चाहिँ हामीले तुइनमा चाहिँ अड्केकाहरूलाई चाहिँ हामीले चाहिँ रेस्पोन्सहरू रेस्क्यु गऱ्यौँ। यो वाटर डिजास्टरमा चाहिँ हामीले रेस्क्युहरू गरेका छौँ। हामीले नुवाकोटदेखि लिएर सम्पूर्ण ठाउँमा हाम्रो एक्सपर्टहरूलाई चाहिँ पठाएर हामीले रेस्क्युहरू गरिरहेको छौँ। वास्तव त्यस्तो छैन, एकदम क्विक रेस्पोन्सहरू भइरहेछ र त्यो अनुसार चाहिँ हामीले त्यही किसिमको जनताहरूको फिडब्याक पनि भइरहेछ। र हामीहरूले अहिले जुन किसिमको अवेरनेस प्रोग्रामहरू चलाइरहेको छौँ, स्कुलको प्रोग्रामहरू चलाइरहेको छौँ, त्यसले एकदम क्लोजनेसहरू चाहिँ बढिरहेको छ वास्तवमा। त्यसमा चाहिँ मैले भने नि हामीहरूले एकअर्कासँग मिलेर काम गर्ने हो। सबभन्दा सुरुमा उहाँहरूलाई थाहा हुन्छ, त्यसपछि नेपाल पुलिस चाहिँ नजिक होला, नेपाल पुलिसलाई थाहा होला, अथवा उहाँहरूले डाइरेक्ट कल गर्नुभयो भने र हामीले तुरुन्त रेस्पोन्स गरिरहेछौँ। यसको लागि हामीहरूले बुकलेटहरू बनाएर त्यसको चाहिँ अवेरनेस गरेर चाहिँ हामीले सम्पूर्ण चिजहरू डिस्ट्रिब्युट गरिरहेछौँ। र हामीहरू वास्तवमा जनतासँग टाढा छैनौँ, हामीहरू जनताको सेवा र सुरक्षाको र मतलब सहयोग गर्नलाई हामीहरू बसिरहेको छौँ।
ठुलै खालको विपदमा सशस्त्र प्रहरीबाट 39-40 जति जिल्लामा छ त्यहाँबाट जनताहरू आश्वस्त ढुक्क भए हुन्छ होइन सेवा सुविधाको लागि।
हुन्छ हुन्छ, हामीहरूले केसम्म गर्छौँ भने वास्तवमा त्यसबाहेक नजिक कहाँ पनि हुनसक्छ, कस्तो किसिमको चाहिँ विपदहरू हुनसक्छ, त्यसमा पूर्ण रूपले चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ र अहिले सहयोग पनि गरिरहेछौँ। र त्यसको लागि चाहिँ हामीले धेरै ठाउँबाट वास्तवमा सङ्घ संस्थानहरूबाट, विदेशीहरूबाट र नेपाली जनताहरूबाट पनि thank UCO उहरू चाहिँ एप्रिसिएसन लेटर इभन धेरै चिजहरूको चाहिँ हामीले प्राप्त गरिसकेका छौँ र यसको लागि हामीले प्रयोग गरेका छौँ।
यहाँहरूको मोटो नै छ पिस, सेक्युरिटी र कमिटमेन्ट। यसमा
या peace, security, commitment, any time, anywhere, any task हामीले गर्छौँ।
हस्, यो संवादको लागि, समयको लागि यहाँलाई धेरै धन्यवाद। हामीले यहाँ उपस्थित हुनुभएका अतिथिहरूसँग सन्दर्भ प्रसङ्ग उठान गरिसकेपछि अन्तिममा निष्कर्षसहित केही प्रतिबद्धता लिने गरेका छौँ, लिखित, संस्थागत र व्यक्तिगत।
हवस्
र मूलतः यो विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलिरहेको भूमिकामा तपाईँको तर्फबाट केही प्रतिबद्धता संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले यसलाई अझ नियमित चुस्त दुरुस्त बनाउन तपाईँ के गर्नुहुन्छ त्यो प्रतिबद्धता?
हवस्, यो हामीहरू चाहिँ तपाईँलाई यो लेखेर पनि दिन सक्छौँ अहिले, र तपाईँलाई चाहनुहुन्छ भने हामी अफिसियली लेटरमा पनि लेखेर कमिटमेन्ट गरेर दिन सक्छौँ। यो हाम्रो वास्तवमा कमिटमेन्ट भन्दाखेरि पनि के हुन्छ भने वास्तवमा हामीहरू मुख्य काम हुनुपर्छ, हामी चाहिँ काममा विश्वास गर्ने एउटा कुरा। अरू कुरा कस्तो हुन्छ भने यो हामीले के गरिरहेछौँ, कस्तो किसिमको तयारी गरिरहेछौँ र कति किसिमको प्रतिबद्धता छौँ भनेर हामीहरूले वास्तवमा जुन कुरा राख्ने मौका दिनुभयो यहाँलाई, साथै इमेज च्यानल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै वास्तवमा म नेपाली जनताहरूलाई, वास्तवमा दर्शकहरूलाई के भन्न चाहन्छु भने बेसिकली सशस्त्र प्रहरी बल यहाँहरूकै सेवा, सुरक्षा र सहयोगको लागि चाहिँ आएको हो, बसेको हो र यहाँहरूको हरेक सुझावहरू, सल्लाहहरूलाई हामीहरूले सकारात्मक रूपले चाहिँ हामीहरूले लिने नै छौँ। र एउटा कुरा के प्रतिबद्धता हामी जाहेर गर्छौँ भने यसलाई कुनै पनि समयमा कुनै पनि कामहरू चाहिँ हामीहरूले चाहिँ आफ्नो क्यापासिटीले आफूले भ्याएसम्म चाहिँ हामीले गर्नेछौँ भने चाहिँ यो तपाईँको इमेज च्यानलको थ्रुबाट हामी प्रतिबद्धता जनाउँछौँ।
हस्, thank you. अब लिखित।
हवस् हवस्, धन्यवाद, thank you. म कोषराज वन्त, सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बल प्रधान कार्यालय, हलचोक, काठमाडौँ। व्यक्तिगत प्रतिबद्धता। म सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले यो वचनबद्धता प्रतिबद्धता गर्दछु कि म केवल जागिरको समयमा मात्र होइन, आफ्नो अन्य समयमा पनि सामाजिक कामहरूमा विशेष गरी डिजास्टर म्यानेजमेन्टको कार्यमा आफ्नो ज्ञान, बल, बुद्धि र विवेकले भ्याएसम्म कार्य गर्नेछु र साथै आफूले सहयोग गर्न सक्ने सम्बन्धित क्षेत्रमा सहयोग गर्नेछु। धन्यवाद। संस्थागत प्रतिबद्धता। म सशस्त्र प्रहरी बलको महानिरीक्षकको हैसियतले यो प्रतिबद्धता सबैको सामु जाहेर गर्दैछु कि सशस्त्र प्रहरी बलले आफ्नो सम्पूर्ण म्यान्डेटहरूको लागि, त्यसमा विशेष गरी डिजास्टर म्यानेजमेन्टमा सशस्त्र प्रहरी बलको हरेक सदस्यहरू 24 घण्टा आफ्नो जिम्मेवारी पारदर्शी ढङ्गबाट, व्यावसायिक तौरबाट कहीँ कसैलाई चाहिँ बायस नभएर असल नियतले आफ्नो जिम्मेवारी वहन गर्ने कटिबद्ध रहनेछौँ। जस्तैसुकै कार्य जुनसुकै बेलामा पनि आफ्नो क्यापासिटीले भएसम्म उच्चतम प्रतिफल आउने गरी सबैलाई समान रूपले व्यवहार गरी देश र नेपाली जनताको लागि दिलो ज्यानले आफ्नो कर्तव्य निर्वाह गर्नेछौँ। धन्यवाद। पुनश्च यदि कसैलाई कुनै बेलामा पर्ने सहयोगको आवश्यकता परेको खण्डमा कृपया 1114मा फोन गरी जानकारी गराउन समेत अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल।
हस्, धेरै धन्यवाद। यो सुरक्षित र संरक्षित रहनेछ।
एकदम यदि तपाईँले रिटर्नमा चाहनुहुन्छ भने हामी रिटर्नमा चाहिँ आफ्नो कमिटमेन्ट देखाउन सक्छौँ।
सशस्त्र प्रहरी र जनता सँगसँगै जनता र सशस्त्र प्रहरी सँगसँगै जान सकोस्, त्यो विश्वास यहाँहरूले आर्जन गर्न सक्नुहोस्, शुभकामना। र विपद व्यवस्थापनमा अग्रणी भूमिका सशस्त्र प्रहरीले निभाउन सकोस्, धेरै शुभकामना।
हवस्, thank you very much. हवस्, thank you.
हस्, धेरै धन्यवाद यो समयको लागि। हस्, धेरै धन्यवाद।
हवस्, thank you very much.
दर्शकहरू, यहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरीका महानिरीक्षक कोषराज वन्त। उहाँसँग हामीले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिका विषयमा टक अफ the टाउनमा यो संवाद जोड्यौँ। यो सँगै आजको लागि टक अफ the टाउनको समय सकिएको छ। कुनै प्रतिक्रिया इमेलमा पठाउन चाहनुहुन्छ भने totnepal@gmail.com, फोनबाट दिन चाहनुहुन्छ भने 5006393। हस्त, सुरक्षित सहरको अर्को बहस अर्को श्रृङ्खलामा जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते।
Talk of the town. Talk of Town.